So guys, good morning and welcome back to the new vlog. अनि आज हामी एक्सप्लोर गर्नेछौँ जापानको कन्ट्री साइड। सो गाइज, यहाँ चाहिँ मैले एउटा अचम्मको घर देखेँ है, जसमा चाहिँ एकदमै धेरै सानसानो कुराहरू सजाएर राखेको छ है। हन्डाको पुरानो बाइक पनि छ है, मिक्की माउस छ, हात्तीहरू है। उता टपमा चाहिँ गाडीको टायरहरू पनि राखेको छ। यहाँ चाहिँ सल्लाहको बुट पनि रहेछ है। छुवाちょっと見てもいいですか？
見てもいい。
あ、結構古いね。
これね、CB250。このシールに書いてある。
ああ、ホンダの250ですね。
まあ、当時書いてね。CB のね、ドリーム。
結構いろんなものあるね。
あ、ね。
そう、だから結構面白いと思って見に来た。
面白いね。
そうですね。
バイク前に来た？
あ、バイク、あそこ、あそこ、あ、スクーター。
バイクで来た？スクーターじゃん。うん。
So guys, म चाहिँ है अहिले घुम्दै घुम्दै एउटा यस्तो दामी ठाउँमा आएको छु है। मेरो रुमको नजिकै है यस्तो दामी पोखरी रहेछ भन्ने कुरा मलाई थाहा पनि थिएन। र look at the views guys, यत्रो ठुलो पोखरी रहेछ है। र यसको चाहिँ है यहाँदेखि एक राउन्ड लाउन मिल्ने रहेछ। र आजको भ्लगमा चाहिँ हामी यो ठाउँ एक्सप्लोर गर्छौँ। यस्तो दामी रहेछ कि मेरो रुमको होइन लगभग 5 किलोमिटरको नजिकमा यति दामी पोखरी रहेछ, मलाई थाहा पनि थिएन। आज चाहिँ म एकदमै ऱ्यान्डमली घुम्दै गर्दा यो ठाउँ फेला पारेँ है। र अब चाहिँ म तपाईँहरूलाई यो ठाउँको अरू फुटेजहरू पनि देखाउँछु है त। अनि आज चाहिँ यो ठाउँमा है ओमाचुरी भइरहेको रहेछ है। ओ यहाँ चाहिँ मैले बुद्धको मूर्ति पनि देखेँ होइन। यो चाहिँ बुद्धको मूर्ति जस्तो लाग्यो।
フィリピン。
え、ネパール人です。
あ、ネパール人だ。
はい。
ネパール。カトマンドゥ。
あ、カトマンドゥ知ってますよね。行ったことがありますか？
あ、ない。
ないないないです。
ネパール語はおはようございますは何？
ネパール語はおはようございますはशुभ प्रभात。ちょっと難しいですね。
ちょっと難しい。
あでもね、
日本で仕事してるの？
はい、知ってます。でもネパールで英語も喋れます。
ああ、すごいな。
これ全部手で作ったんですか？これはね、ネパールの神様だと思って見に来た。
ああ、なるほどね。ブッダ。
ブッダ、そうそうですね。
ネパール似てる。
あそうですね。そう、よく寝てるから。
似てる。
うん。सबै हातदेखि बनाएको मूर्तिहरू रहेछ है। त्यहाँ माथि चाहिँ है अलिकति म्युजिकको साउन्ड आइरहेको छ, त्यही भएर हामी त्यता पनि हेर्न जान्छौँ। सो गाइस, यता चाहिँ म्युजिक फेस्टिभल भएको रहेछ। र मलाई चाहिँ है टपमा पुगेर यहाँको फुल भ्यू हेर्न मन लागेको छ। र अहिले चाहिँ एकदमै गर्मी पनि भइसक्यो, त्यही भएर अब चाहिँ हामी टपमा जान्छौँ है। अनि टपदेखि यो फुजिएदा सिटीको भ्यू हेर्छौँ, त्यसपछि घरतिर फर्किन्छौँ होला। किनभने म चाहिँ आज बिहान क्यामेराको लेन्स हेर्ने चक्करमा यति टाढा आइसकेको छु होइन, त्यही भएर अब चाहिँ घर फर्किनुपर्छ। सो गाइज, म चाहिँ अहिले टपमा आइपुगेँ अनि यहाँदेखिको भ्यू यस्तो बवाल देखिने रहेछ है। अहिले चाहिँ मैले गोप्रोले क्लिक गरिरहेको छु, अलिकति वाइड भएर चाहिँ नदेखिएको होला, तर केही छैन, म एकछिनमा अर्को क्यामेराले क्लिक गरेर देखाउँछु है। यस्तो बवाल देखिने रहेछ है।
म चाहिँ यहाँ माथि चढेर हेर्नु पर्यो है। यहाँदेखि चाहिँ यस्तो बवाल देखिने रहेछ है। Look at the views guys. So guys, जापानको चाहिँ मलाई होइन एउटा के कुरा मनपर्छ भनेपछि होइन, जापानको सहर होस् या गाउँ होइन, हरेक ठाउँमा चाहिँ सानो सानो पार्कहरू चाहिँ हुन्छ है। अनि हरेक पार्कहरूमा चाहिँ है एकदमै सानो सानो कुराहरूलाई चाहिँ एकदमै म्यानेज गरेर राखेको हुन्छ कि। जस्तै है यहाँ चाहिँ है यसरी पानीको लागि पनि एउटा सानो धारो बनाइदिएको छ है। यहाँदेखि चाहिँ यसरी पानी आउँछ, यहाँ पनि यसरी पानी आउँछ है। अनि त्यसपछि बस्नको लागि यसरी टक्क मिलाएको छ है। यो चाहिँ सबै बस्ने ठाउँ हो। अनि बच्चाहरूको लागि यता छ, बच्चाहरूको लागि चाहिँ यसरी खेल्ने टाइपको भनौँ न, जे होस् खेल्न पनि मिल्यो, बस्न पनि मिल्यो है। अनि त्यसपछि यहाँ एउटा सानो बच्चाहरूको लागि चढ्ने झर्ने टाइपको होइन यस्तो खेल्ने चिज बनाएको छ। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ एउटा एकदमै बस्नको लागि होइन यस्तो कुर्सी टाइपको पनि राखेको छ। र यसको ठ्याक्कै उताको साइडमा है टोयलेट बाथरुम त होइन जापानको एभ्रीवेयर के मजाले एकदमै फ्री होइन युज गर्न पाउँछ है। अनि त्यसपछि यहाँ चाहिँ काठको टोयलेट रहेछ है, यस्तो दामी छ के, यस्तो टोयलेट छ होइन, पब्लिक टोयलेट हो। र यो चाहिँ सबै काठदेखि बनाएको होइन। यता चाहिँ केटाहरूको टोयलेट, अनि एकदमै क्लिन छ होइन। अनि त्यसपछि है जापानको यो सानो सानो कुराहरूलाई म्यानेजमेन्ट गरेर राख्ने कुरा चाहिँ मलाई एकदमै मनपर्छ है। टक्क यहाँ यसरी बस्नको लागि सिटहरू राखेको छ। अब अघि भर्खर त्यहाँ एउटा पानीको धारो थियो है, फेरि यहाँ एउटा अर्को पानीको धारो छ। त्यसपछि यहाँ एउटा माइक जोडेछ होइन, अलिकति आउनै टाइपको होइन, डेन्जर टाइपको केही भइहाल्यो भने चाहिँ यसदेखि चाहिँ अनाउन्स गर्छ है। अनि त्यसपछि यहाँ चाहिँ टक्क फुलको बोटहरू छ, त्यहाँ चाहिँ चिप्लेटी भनौँ होइन, चिप्लेटी हो। अनि त्यसपछि चिप्लेटीको बारेमा सबै रुल्सहरू पनि यसरी होइन टक्क के के गर्न हुन्छ गर्न हुँदैन, बेलुकी कति बेलासम्म खुल्छ है, सबै कुराहरू एकदमै के कस्तो के म्यानेज गरेर राखिदिने के। र त्यही भएर नै होला है जापान यसरी अरू देशभन्दा धेरै अगाडि पुगिसक्यो होइन। र यहाँ चाहिँ एउटा पुरानो होइन रेल रहेछ है, पुरानो रेल रहेछ। अनि यहाँ चाहिँ रेलको सो पनि भइरहेको छ है। यहाँ चाहिँ एउटा रेल पनि रहेछ है, यो चाहिँ एकदमै पुरानो रेल रहेछ। यहाँ चाहिँ चढेर हेर्न पनि मिल्ने रहेछ, त्यही भएर एकपल्ट चढेर हेर्नु पर्यो है। यो चाहिँ है रेङ्गेजी कोवेन। यहाँ चाहिँ चढेर हेर्न पनि मिल्ने रहेछ है। यो चाहिँ पुरानो अकोरे, यो चाहिँ यस्तो तान्यो भने चाहिँ हर्न पनि बज्ने रहेछ है। यो चाहिँ पुरानो टाइपको रेल हो, यस्तो छ, यस्तो छ है। अनि यसरी यो यस्तो दाब्यो भने चाहिँ हर्न बज्ने रहेछ है। So guys, this is the एकदमै अनप्लानेड भ्लग होइन। र अब चाहिँ म रुमतिर जान्छु होला। र आजको भ्लग चाहिँ यति नै। अब चाहिँ हामी फेरि नेक्स्ट भ्लगमा भेटौँला। सो भिडियो चाहिँ किप वाचिङ अनि किप सपोर्टिङ है त।